हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा र टाइटो झोले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमान नारायण भन्दै म फेरि न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई मनैदेखि नमन नमस्ते भन्दै स्वागत छ। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, आजको मेरो कन्टेन्ट छ 5 वर्षदेखि हराउनु भएका हाम्रो राजकुमार रजाली मगरलाई चाहिँ अहिले सहयोग भटाभट आउन थालेको छ। युरोपदेखि लगेर हरेक देशबाट चाहिँ होइन, गल्फ कन्ट्रीदेखि लगेर हरेक देशबाट उहाँको लागि चाहिँ सहयोग आउन थालिसकेको छ र अस्ति नै पनि उहाँको लागि चाहिँ सहयोग गरिदिनु होला। सम्पूर्ण हाम्रो सहयोगी मन सहयोगी मित्रहरूले चाहिँ सहयोग गरिदिनु होला भनेर मैले एउटा भिडियो पनि अपलोड गरिसकेको थिएँ र त्यो भिडियोमा चाहिँ उहाँहरूले भन्नुभएको थियो कि कसरी सहयोग गर्ने, उहाँलाई चाहिँ हामीले कुन तरिकाले सहयोग गर्ने, उहाँको लागि चाहिँ उहाँको डिटेल्स, उहाँको चाहिँ सबै इन्फर्मेसन चाहिँ तपाईँले बताइदिनु होला भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो कमेन्टमा। र मैले यो स्क्रिनमा उहाँको नम्बर, उहाँको कन्ट्याक्ट नम्बरदेखि उहाँको चाहिँ यो ब्याङ्क अकाउन्टमा भाउजूको पनि यो ब्याङ्क अकाउन्ट रहेछ, यो भाउजूको ब्याङ्क अकाउन्टमा चाहिँ तपाईँहरूले सहयोग गरिदिन सक्नुहुनेछ हाम्रो राजकुमार रजाली दाजुको लागि होइन। अहिले उहाँलाई एकदमै सहयोगको खाँचो छ र अहिले फाइनली चाहिँ धेरै हाम्रो दर्शक रूपी भगवान्हरू सहयोगी मनहरूले चाहिँ उहाँको लागि सहयोग गरिदिँदै हुनुहुँदो रहेछ र सहयोग पनि आइसकेको छ। हाम्रो सन्तोष भाइले उहाँको लागि सहयोग चाहिँ यसरी दिँदै हुनुहुन्छ। दर्शक यो छोटो क्लिप हेर्नुहोस्, यो जस्ताको तस्तै।
धेरै म्यासेजहरू आएको छ अनि धेरै उ पनि भइरहेको छ, त्यही भएर पनि नपाएको नसकेको। अहिले चाहिँ लाउनु यो पैसा। के भन्न चाहनुहुन्छ यो पैसा दिने मान्छेहरूलाई?
मलाई धेरै धेरै धन्यवाद, मुरी मुरी भन्छु। अनि के अरे अब यहाँ एकदम गाह्रो भइरहेको थियो उहाँहरूले।
हो दर्शकबिन, तपाईँहरूले पनि यसरी नै उहाँ हाम्रो राजकुमार दाजुको लागि सहयोग गर्न चाहनुहुन्छ, यदि तपाईँहरूको मनमा पनि अलिकति सहयोग गर्ने भावना, इच्छा, आकाङ्क्षा छ भने कृपया सहयोग गरिदिनु होला हाम्रो राजकुमार दाजुको लागि। उहाँ राजकुमार दाजुको श्रीमतीको यो मैले अगाडि भाउजूको यो अकाउन्ट नम्बर यहाँ अगाडि राखिदिएको छु। यो अकाउन्ट नम्बरमा चाहिँ तपाईँहरूले सहयोग गरेर उहाँसँग कन्ट्याक्ट गरेर, यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले चाहिँ उहाँहरूको आधिकारिक उहाँहरू हो कि होइन भनेर चाहिँ तपाईँहरूले एकदमै भिडियो कल गरेर चाहिँ उहाँहरू ओरिजिनल हो कि होइन वा अथवा फेक नम्बर हो कि भनेर चाहिँ तपाईँलाई डाउट लाग्छ भने तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ उहाँसँग चाहिँ यो सहयोग गरिदिन सक्नुहुनेछ र सहयोग गरिदिनु होला। उहाँको अहिले एकदमै नाजुक अवस्था छ, घरमा त्यहाँनिर कोठा भाडामा पनि बस्ने स्थिति पनि एकदमै नाजुक छ र अहिले धेरैजना सहयोगी मनहरूले चाहिँ सहयोग गरिदिरहनु भएको छ हाम्रो राजकुमार दाजुको लागि। यसरी नै अझै पनि तपाईँहरू सम्पूर्णले उहाँको लागि सहयोग गरिदिनु होला। अब के गर्ने, हाम्रो मन छ, मन के धन छैन, मन छ। हामीले के गर्ने, अब मनले हामीले यसरी नै अब अरूको चाहिँ दुःख पाएको, जो दुःखमा हुनुहुन्छ उहाँको लागि यसरी नै कुरा उठाइदिने हो दर्शकबिन होइन। अब धन नभए पनि मनले भए पनि सहयोगी हातसम्म पुर्याइदिनु होला। यो भिडियो चाहिँ सम्पूर्णले सेयर गरेर, लाइक सेयर गरेर चाहिँ सहयोगी हात सहयोगी मनसम्म पुर्याइदिनु होला सम्पूर्ण भगवान रूपी दर्शकहरूले। र हाम्रो राजकुमार दाजुले अब फाइनली अब उहाँको अब फाइनली अर्को कुरा चाहिँ के खुसीको कुरा आइसकेको छ भने चाहिँ हाम्रो क्यानाडामा हुने डाक्टर सुदीप भट्टराई सरले पनि उहाँ क्यानाडाको एमबिसीबाट हुँदै हुँदै उहाँले पेपर्सहरू चाहिँ अब नेपाल एम्बेसीमा पठाइदिने कुरो आइसकेको छ। उहाँको डकुमेन्ट राजकुमार दाजुको लागि चाहिँ नागरिकता बन्नको लागि चाहिँ डकुमेन्टहरू पठाइदिने कुरो आइसकेपछि उहाँको अब चाँडै नागरिकता पनि बनिने चाहिँ कुरो आइसकेको छ र होइन अब चाँडै बनिने पनि छ। उहाँको सम्पूर्ण हाम्रो भगवान रूपी दर्शकहरूलाई चाहिँ उहाँको बारेमा एउटा चासोको विषय बनेको थियो कि नागरिकता चाहिँ कहिले होला भनेर चाहिँ सम्पूर्णले कमेन्टमा पनि भन्नुभएको छ, के हुँदैछ नागरिकता, उहाँको प्रशासनले के गरिरहेको छ, प्रशासनले बोलायो कि बोलाएन भन्दै उहाँहरूले कमेन्टमा भनिरहनु भएको छ। र प्रशासनले पनि अस्ति एकचोटि पनि बोलाएको थियो अरे, तर उहाँको लागि चाहिँ अब यो आर्थिक अवस्था चाहिँ कमजोरी भएको कारणले उहाँसँग पैसा नभएको कारणले चाहिँ उहाँ अस्ति जान सक्नु भएन प्रशासनमा। प्रशासनले पनि एकचोटि आउनुहोस् भनेर चाहिँ भनिसकेपछि अब अहिले उहाँको लागि सहयोग भटाभट सहयोग आइरहेको छ र सम्पूर्ण दर्शकहरूले सहयोग पनि गरिराख्नु भएको छ उहाँको लागि होइन। सहयोगी मनहरूप्रति धेरै धेरै धन्यवाद, उच्च सम्मान भन्न चाहन्छु। र हाम्रो सन्तोष भाइ हाम्रो राजकुमार दाजुको लागि लागि पर्नु भएको छ। उहाँको लागि अब कस्तो के गर्ने, कता के जाने, एमबिसीतिर कहिले जाने, एमबिसीमा पनि आज जाने कुरो उहाँहरूको भइरहेको थियो र अब चाँडै सायद उहाँ राजकुमार दाजुको डकुमेन्ट चाहिँ डाक्टर सुदीप भट्टराईले पठाइदिनु हुनेछ र चाँडै उहाँको नागरिकताको पनि प्रोसेस हुनेछ। दर्शकबिन, सम्पूर्ण हाम्रो भगवान रूपी दर्शकहरूले उहाँको लागि चाहिँ सहयोग गरेर उहाँको अगाडि बढाइदिनु होला। उहाँको केही राहत मिल्नेछ उहाँको लागि होइन। उहाँको अब कोठा भाडादेखि लगेर सम्पूर्ण उहाँको चाहिँ अहिले काम गर्न पनि पाउनु भएको छैन। बर्खा मासले गर्दाखेरि, पानी झरीले गर्दाखेरि उहाँको काम पनि अहिले काममा पनि रोकावट आइरहेको चाहिँ उहाँले भन्नुभएको छ हाम्रो राजकुमार दाजुले। र राजकुमार दाजुले भन्नुहुन्छ कि मलाई सहयोग गरिदिनु होला है, सबैजनाले सहयोग गरिदिनु होला, मलाई अहिले एकदमै गाह्रो भइरहेको छ, साह्रो भइरहेको छ भनेर उहाँले भनिरहँदाखेरि चाहिँ राजकुमार दाजुले सहयोग गरिदिनु होला दर्शकबिन। र अब उहाँको लागि चाहिँ घर पनि हाम्रो सन्तोष भाइले घरको पनि तयार गरिदिने भन्दै हुनुहुन्छ। र घर पनि उहाँको सायद चाँडै बनिनेवाला छ। अब घर पनि बनिनु पनि पर्छ, किनभने बिचरा दाजुले धेरै दुःख पाउनुभयो, धेरै कष्ट पाउनुभयो। उहाँको जस्तो एउटा कष्टकर जिन्दगी त कसैको पनि नहोस् दर्शकबिन। बिचरा सानै 5 वर्षको उमेरदेखि उहाँ बिचरा कष्टकर जिन्दगी बिताइरहनु भएको छ। कहिले मोरङ, कहिले झापा, कहिले सुनसरी, कहिले कता, कहिले कता, कहिले काठमाडौँ, कहिले धादिङदेखि लगेर सम्पूर्ण अहिले चाहिँ काठमाडौँमा उहाँ 8 वर्ष चाहिँ अहिले 8 वर्षदेखि बस्नुभएको एउटै कोठामा बिचरा। राजकुमार दाजुको कहानी एउटा फिल्मभन्दा पनि कम नभएको चाहिँ बुझिएको छ दर्शकबिन। तर अब राजकुमार दाजुलाई राहत मिल्दैछ बिस्तारै बिस्तारै, सम्पूर्ण सहयोगी मण्डलीले सहयोग पनि गर्दै हुनुहुन्छ। र तपाईँहरू जो कोही हुनुहुन्छ सहयोग गरिदिन उहाँको लागि इच्छा आकाङ्क्षा छ भने कृपया यो नम्बरमा, यो मैले स्क्रिनमा यो अगाडि राखेको नम्बरमा सम्पर्क गरेर उहाँसँग भिडियो कल गरेर भिडियो कलमा आधिकारिक उहाँ हो कि होइन सम्पूर्ण सबै डिटेल बुझेर मात्र सहयोग गरिदिनु होला होइन। किनभने कतिपय दर्शकहरूले चाहिँ के सोच्नुहुन्छ भने यो युट्युबका साथीहरूले, युट्युब चलाउने साथीहरूले चाहिँ बा आफ्नै लागि मात्रै यो फ्रडको काम पनि गरेको हो कि भन्ने पनि सोच्नुहुन्छ। त्यो कारणले फ्रडको काम होइन, किनभने गरिब दुःखीको लागि नै हो। तपाईँहरू हामी सम्पूर्णले सहयोग गरिदिने, सहयोग गर्न नसक्ने साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले आफ्नो कुरा उठाइदिएर एउटा सोसियल मिडियामा लगाइदिनु होला। बिचरा उहाँको लागि एउटा सत्यता होइन, एउटा धर्म आफू आफूसँग हुन्छ। धर्म भनेको धर्म एउटा यो पनि धर्मै हो उहाँको लागि चाहिँ एउटा सहयोगको अपिल गरिदिने होइन, अथवा सहयोग गर्ने होइन। जसले सहयोग गरिदिँदै हुनुहुन्छ उहाँको लागि धेरै धेरै धन्यवाद छ। सन्तोष भाइले भन्दै हुनुहुन्थ्यो कि धेरै सहयोग आएको छ, मैले कलेक्ट गरेको छैन, म कलेक्ट गरेर उहाँहरूको नाम लिस्टसहित म जानकारी दिनेछु भन्दै भन्नुभएको छ। र उहाँलाई पनि, सन्तोष भाइलाई पनि धेरै धेरै धन्यवाद छ राजकुमार दाजुको लागि यति धेरै यति राम्रो काम गर्नुभएको छ कि यो गुण संसारभरि जिन्दगीभरि हाम्रो राजकुमार दाजुले बिर्सिनु हुने छैन कहिले पनि, हाम्रो भाउजूले बिर्सिनु हुने छैन। सानो बाबुको लागि, राजकुमार दाजुको लागि, भाउजूको लागि सन्तोष भाइले यति धेरै चाहिँ मरिमेटी आफ्नो काम छोडेर होइन, हरेक काम छोडेर चाहिँ हाम्रो राजकुमार दाजुको लागि, राजकुमार रोजाली दाजुको लागि गर्दै हुनुहुन्छ। सन्तोष भाइ धेरै धेरै धन्यवाद छ तपाईँलाई, अझै पनि अगाडि बढ्नु होला होइन। तपाईँ पनि एउटा अभियानमा लाग्नु भएको छ, एउटा गरिब दुःखी जनता, गरिब दुःखी सोझा सादा होइन जनताको लागि चाहिँ कोही न कोही काहीँ कोही केही दुःखमा पर्नुभएको छ कि उहाँहरू जस्तोलाई चाहिँ तपाईँहरूले सहयोग गर्दै उहाँहरूको घर बनाइदिँदै गर्दै हुनुहुन्छ। धेरै धेरै यो पुण्यको काम हो दर्शकबिन होइन। उहाँहरू जस्तो व्यक्तिहरू यो हाम्रो नेपालमा धेरै हुन जरुरी छ, किनभने यति धेरै चाहिँ हाम्रो नेपालमा चाहिँ यसरी पीडित दाजुभाइ दिदीबहिनी हुनुहुन्छ कि उहाँहरूको लागि यस्तो सहयोग होइन, यस्तो घर बनाइदिने दुनियाँ होइन चाहिएको छ दर्शकबिन। उहाँहरू जस्तो चाहिँ तिनजुरे अनलाइन मिडिया जस्तो, सन्तोष भाइहरू जस्तो उहाँहरू टिम, एउटा टिम होइन, खेम देवान जस्तो चाहिँ उहाँहरू साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यस्तै काम गर्दै जानुहोला, तपाईँहरू एक दिन उच्च माथि स्थानमा पुग्नुहुनेछ होइन, तपाईँहरू उच्च स्थानमा पुगेको हेर्ने मन छ दर्शकबिन। हाम्रो राजकुमार दाजुको लागि सम्पूर्णले सहयोग गरिदिनु होला। राजकुमार दाजुको नागरिकता पनि अब चाँडै बनिनेवाला छ। डाक्टर सुदीप भट्टराईले पनि सम्पूर्ण डकुमेन्टहरू चाहिँ पठाइदिइसकेको र अब एमबिसी मार्फत चाहिँ पठाइदिएर चाहिँ डाइरेक्ट नेपाल एमबिसीमा आएर नेपाल एमबिसीबाट चाहिँ डाइरेक्ट प्रशासनमा जान्छ भनेर चाहिँ हाम्रो राजकुमार दाजुले बुझिरहनु भएको रहेछ। हाम्रो डाक्टर सुदीप भट्टराईसँग पनि उहाँ क्यानाडामा, अहिले हाल क्यानाडामा हुनुहुन्छ उहाँ डाक्टर सुदीप भट्टराई। सुदीप भट्टराई सरले पनि एउटा धर्मको काम गर्नुहुनेछ भन्ने सम्पूर्ण दर्शक रूपी भगवानले भन्नुभएको छ कि उहाँले एउटा यो काम गर्नु भने एउटा ठुलो धर्म हुनेछ उहाँको लागि पनि। हाम्रो राजकुमार दाजुको लागि ठुलो राहत मिल्नेछ। राजकुमार दाजुको लागि बिचरा तडपेर जिउँदै उहाँ तडपी तडपी उहाँले जिन्दगी बिताइरहनु भएको छ अहिलेसम्म। र अब उहाँको लागि केही राहत पुग्नेछ, उहाँको पनि केही जिन्दगी परिवर्तन हुनेछ, केही खुसीका दिनहरू आउनेछन् उहाँको लागि पनि भन्दै दर्शकबिन आजको यो मेरो छोटो भ्लग यहीँ टुङ्ग्याउँछु। तपाईँहरूलाई मेरो यो भ्लग कस्तो लाग्छ, यदि मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन सम्पूर्णलाई नमन नमस्ते भन्दै okay, bye bye, see you next vlog.